नेपालमा नाडा अटोमोबाइल एसोसिएसनले एक्सपिरियन्स जोन कहिले बनाउँछ? नेपालमा धेरै मेन पावरहरू, जो टेक्निकल मेन पावरहरू विस्थापित भइरहेको छन्, उहाँहरूलाई नेपालमै नयाँ टेक्नोलोजीसँग ट्रेनिङ दिएर अपडेट कहिले गराउने र नयाँ दक्ष जनशक्ति, आज इभी बनाउनु पर्यो भने दक्ष जनशक्ति पाउने अवस्था छैन, सबै विदेश पलायन भइसकेका छन् र नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेछ। यसमा तपाईँको ध्यानाकर्षण के छ? यो अलिकति पोलिसी लेभलको कुरा पनि हो र ओभरअलमा समग्रमा नाडाको बारेमा केही दिनमा हामी नाडा अटो सो तपाईँहरू गर्दै हुनुहुन्छ, त्यसको बारेमा पनि हाम्रा दर्शक महानुभावहरूलाई भन्दै आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
नवराज सरले भन्नुभएको तिनटै प्रश्न मैले गएर बालुवामा लगेर पानी खनाउनु भने जस्तै कुरा गर्नुभयो। बालुवामा लगेर पानी खनाउने, तर त्यसको भाँडो चाहिँ प्वाल परेको भाँडो छ।
भनेको मतलब नाडा अटोमोबाइल संस्था प्वाल परेको छ, त्यही भन्दै हुनुहुन्छ तपाईँ?
तपाईँले मेरो भनेको कुरालाई उल्टो बुझ्नु बाहेक अरू केही गरिरहनु भएको छैन नवराज।